आज चुनाव अगाडि नै प्रधानमन्त्रीको कुर्सी चक्लेट बाँडे जस्तो भाग लगाउनेहरूले हिजो जेनजी आन्दोलनमा घाइतेहरूको अवस्था के थियो भनेर कहिले पनि सोचेनन्। यतिसम्म कि जेनजीहरूको अन्त्येष्टि कार्यक्रममा पशुपतिनाथमा धुवाँ गनाउँछ भनेर उनीहरू अर्कै प्रकारको धुवाँमा रमाउँदै थिए। बाहिर निस्किनन्, जनतालाई छोएनन्, जनताहरू रुवाबासीमा हुँदा पनि अलिकति सान्त्वना पनि दिन सकेनन्। तर त्यो घटना घटाउनको लागि, उक्साउनको निम्ति पानी बाँडेर ऊर्जा चाहिँ प्रदान गरे जेनजीहरूलाई, सडकमा ल्याउनको निम्ति मद्दत चाहिँ गरे, सहयोग गरे। तर सडकमा आइसके पश्चातको जुन घटना भयो, जुन समस्या भयो, त्यसको भागीदार बन्न, त्यसलाई सम्हाल्न चाहिँ उनीहरूले कोसिस गरेन। जनतालाई छुन घिनाउने, जनताको नजिक हुन नचाहने, टाढा बस्नेहरू आज प्रधानमन्त्री बन्ने भनेर फेरि चुनावमा चाहिँ बाहिर निस्किँदैछन् रे। कुन मुख देखाउँछन्? त्यही मुख देखाउँछन् कि मास्क लगाएर आउँछन् कि कसरी आउँछन्? त्यो चाहिँ हो। विगतमा पनि ओली, प्रचण्ड, देउबाहरूले देशको लागि भन्दा पनि प्रधानमन्त्रीको कुर्सीको लागि चाहिँ सम्झौता गर्थे नि त, चुनाव अगाडि नै गठबन्धन गर्थे। हो, यसरी नै नयाँ भन्नेकाहरूले पनि त्यही काम गरेको हुँदा चाहिँ, विदेशीको इसारामा चलेको हुँदा चाहिँ हाम्रा श्रमपिता हर्क साम्पाङ श्रम संस्कृति पार्टीले चाहिँ तालमेल नगरेको हो। तपाईँहरू नयाँहरू किन मिल्नु भएन, किन मिल्नु भएन भन्नुहुन्छ, कारण यही नै हो। दुई दुई पटकसम्म गृहमन्त्री भए, व्यक्तिगत रूपमा म रवि लामिछानेलाई असाध्यै मान्छु, तर दुई दुई पटकसम्म गृहमन्त्री हुँदा उहाँले गरेको पाँचवटा सम्झनै पर्ने पाँचवटा काम चाहिँ के हो त? मलाई रास्वपाका साथीले सिकाइदिनु होला। त्यस्तै गरी श्रम मन्त्रालय पनि उहाँहरूकै भागमा थियो। डिपी अर्याल श्रम मन्त्री हुनुहुन्थ्यो। उहाँले श्रम मन्त्री बनिरहँदा गरेको दुईवटा काम मलाई सम्झाइदिनुहोस् न, जुन साँच्ची नै विदेशमा बसेका नेपालीहरूको लागि लाभदायी बन्यो, विदेशमा बसेका श्रमिक नेपालीहरूले सम्झन लायक बन्यो, त्यस्तो दुईटा मलाई सम्झाइदिनुहोस् न, सिकाइदिनुहोस्। मलाई याद नभएको हुनसक्छ, म बाइस भएको पनि हुन सक्छु होला, तर हिजो पत्रकारिता गरिरहँदा पनि मैले उहाँहरूले गरेका कामहरू चाहिँ भेटिनँ। फेरि कागज नदेखाउनुहोस् है, यहाँ कागजमा त के के भयो भयो, कागजमा त नेपाल त अस्ति नै समुन्नत भइसकेको कुरो यति हो। हामी नमिल्नुको कारण त्यति हो। हामी चाहिँ 3 करोड नेपाली जनतासँग मिल्छौँ। दुईजना व्यक्तिहरू कोठाभित्र आधा रातमा मध्यरातमा भेटेको चाहिँ समाचार बन्छ। हाम्रा श्रमदाताहरूले त्यसै भरी 3 करोड जनतालाई भेटेको, श्रमदान मार्फत वर्षौंदेखि जकडिएर बसेका समस्या समाधान हुन नसकेका त्यस्ता गाउँघरका समस्याहरू समाधान गरेको त खै कहिले पनि समाचार बन्दैन। पत्रकार साथीहरू झुक्किराख्नु भएको छ कि के हो, यसो सम्झाइदिएको। यति बेला चाहिँ म काठमाडौँ जाँदैछु नियमित आँखा चेक जाँचको लागि। गत महिना पनि चेक गरिएन र 16 गते मेरो तिलगङ्गा आँखा अस्पतालमा नियमित आँखा चेक जाँचको कार्यक्रम छ, यो गरिरहनुपर्छ। र 15 गते चाहिँ काठमाडौँमा हाम्रो दृष्टिविहीन साथीहरूले ठुलो साङ्गीतिक कार्यक्रम राख्नुभएको छ, एउटा कन्सर्टको कार्यक्रम छ र त्यसमा मैले एमसीको भूमिका निर्वाह गर्दैछु। र 17 गते मोरङको पथरीमा हाम्रो श्रमपिता हर्क साम्पाङ आउँदै हुनुहुन्छ। सम्पूर्ण पथरीवासीलाई चुने निम्तो भयो। ठ्याक्कै मध्याह्नको ठिक 11 बजे लोकतान्त्रिक चोकमा आइदिनु होला। हाम्रा पथरीका साथीहरू निकै लागिराख्नु भएको छ, सबैलाई म यहाँबाट धन्यवाद पनि भन्न चाहन्छु। तपाईँलाई सघाउन सकिरहेको छैन व्यस्तताको कारणले गर्दा, तर काठमाडौँबाट फर्केपछि 17 गते पछाडि म पथरीमै रहनेछु केही समय र हामी मिलेर काम गर्नेछौँ भन्न चाहन्छु। सबैलाई चुले निम्तो, हाम्रो श्रीजङ्गा चोकवासी त झन् सबै आउनुपर्छ है, घरमा मजाले साँचो लगाएर भए पनि आउनु पर्यो, सबैजना आउनु पर्यो। म त्यो भन्न चाहन्छु। हाम्रो श्रमपिता हर्क साम्पाङ यही पौष 17 गते मोरङको पथरी बजारमा आउँदै हुनुहुन्छ, ठ्याक्कै गोर्खा डिपार्टमेन्ट स्टोरदेखि अलिकति पश्चिमपट्टि लोकतान्त्रिक चोकमा। म त्यही भन्न चाहन्छु। जय श्रमदान, जय माटो, जय हर्कबहादुर।